म यस्तो गीत गाउँछु चलचित्रको बारेमा कुराकानी गर्नुपर्दा यो चलचित्र असार 30 गतेबाट नेपाल अधिराज्यभर प्रदर्शनमा आउँदैछ र नेपाल दर्शन आइडल पनि हुन गइरहेको छ। यदि कोही साथीलाई आफ्नो गाउने प्रतिभा, आफ्नो गाउने इच्छा छ भने उहाँहरूको लागि एउटा राम्रो प्लेटफर्म हुन सक्छ नेपाल दर्शन आइडल। र अर्को खुसीको खबर के छ भने असार 30 गते रिलिज हुने म यस्तो गीत गाउँछु एसियाको टुर पनि गर्दैछ। यो नेपालीहरूको लागि पनि निकै खुसीको कुरा हो। एउटा नेपाली चलचित्र एसियामा नेपाली झन्डा फहराउँदै टुर गर्नु यो कुनै सानो कुरो होइन, एकदम खुसीको कुरा हो। र यसै सन्दर्भमा आफ्नो भनाइ राखिदिनको लागि आजका कार्यक्रमका अतिथि पूजा शर्माज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
First of all त म पूजा शर्मालाई नमस्कार। नेपाल दर्शन आइडल एउटा राम्रो आइडल छनौट हुन्छ भनेर आशा गरेको छु र राम्रो हुन्छ भनेर सबैजनालाई हुन्छ नि त्यो शुभकामना दिन पनि एकदम भित्रदेखि मन छ र जुन चाहिँ अहिले भइरहेको जुन चाहिँ कम्पिटिसनहरूभन्दा अलिक फरक र अडियन्सलाई पनि चित्त बुझ्छ जस्तो लाग्छ र राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको लागि शुभकामना दिन चाहन्छु। र म यस्तो गीत गाउँछुको बारेमा खासै धेरै भन्नुपर्छ जस्तो लाग्दैन, किन सबैलाई थाहा छ होइन। असार 30 गते म यस्तो गीत गाउँछु आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु र अल the best.
मन्तव्य राखिदिनु हुनको लागि यस चलचित्रका नायक पल्साज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते सबैजनालाई। उपस्थित सम्पूर्ण पत्रकार साथी दाईहरू, दिदी बहिनी सबैलाई मेरो नमस्कार। सबभन्दा पहिला त नेपाल दर्शन टेलिभिजनलाई हार्दिक बधाई र नेपाल दर्शन आइडल हुँदैछ, यसको लागि एकदमै शुभकामना, राम्रो होस्। त्यसपछि अब कुरा गर्नुपर्दा असार 30 गतिको कुरा गरौँ होइन। हाम्रो मुभी आउँदैछ सुदर्शन थापा दाईको, पूजाको, पलको, अर्जुन पोखरेल दाईको, सुगम पोखरेल दाईको होइन, सबैको मुभी आउँदैछ। म यस्तो गीत गाउँछु, त्यो हेरेर माया गरिदिनुहोस् र नेपाल दर्शन आइडललाई पनि हेरेर र सहभागिता भएर त्यसलाई साथ दिनुहोस् भन्न चाहन्छु। Thank you so much.
नमस्ते सबैजनालाई। उपस्थित हुनुभएको जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, जति पनि यो कार्यक्रमसित सम्बन्धित मान्छेहरू हुनुहुन्छ, सबैलाई मेरो तर्फबाट पनि एकचोटि welcome. र नेपाल दर्शन आइडल कुनै बेला मैले चलचित्र, मेरो पहिलो चलचित्र निर्देशन गरेको थिएँ, त्यति बेला मलाई एकदम सानो निर्देशकको रूपमा हेरिएको थियो। आज एउटा नेपाल दर्शन टेलिभिजनबाट नेपाल दर्शन आइडल गर्ने जुन हाम्रो सुजन आचार्यजी हुनुहुन्छ, उहाँलाई देख्दा म एकदम अचम्मित भएको छु र उहाँको बारेमा मैले जान्न पाउँदाखेरि म अझै डबल अचम्म पनि परेँ। निकै नै कान्छो पत्रकारको रूपमा धेरै अवार्डहरू पाइसक्नु भएको छ। मैले सुन्दैछु कि उहाँले गिनेज बुकमा पनि नाम लेखाउँदै हुनुहुन्छ अब छिटै नै, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। नेपाल दर्शन आइडल एउटा सिङ्गिङ कम्पिटिसन, एउटा प्रतिभाको खोज हो जहाँसम्म मलाई लाग्छ र नेपालमा भइरहेको यो सिङ्गिङ कम्पिटिसनभन्दा यो अझै पृथक र अझै राम्रो हुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र यस्तो आइडल कार्यक्रम र यस्तो रियालिटी सोसित म यस्तो गीत गाउँछु आबद्ध हुन पाउँदा आफूलाई एकदम लकी र हाम्रो टिम एकदम लकी पनि भएको छ। अग्रिम शुभकामना छ यो नेपाल दर्शन आइडललाई, जुन प्रोग्रामको निकै नै धेरै एट्र्याक्सन छ, चाहे यसको विजेताले पाउने पुरस्कारहरू होस्, चाहे यसको प्रमोसनको तरिका होस्। यसको प्रमोसनको तरिकामा आज प्रेस मिट गर्दैछ भनेदेखि 29 गते यसले उपत्यकाको रिङ रोडमा चाहिँ र्याली हुँदैछ। म यस्तो गीत गाउँछु टिम र नेपाल दर्शन आइडल टिम र हामी चोक चोकमा सायद कार्यक्रम पनि गर्दैछौँ। यो निकै नै राम्रो कुरा हो। र यसको अर्को एउटा छुट्टै प्रमोसनको कुरा सुन्दाखेरि अझै गजब लागेको छ। त्यो के हो भन्दाखेरि यो 29 गते नै नेपालभरि आफ्नो नेपाल दर्शन आइडलको गाडीहरू लिएर ब्यानर सहित चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाँदैछ। यो अर्को एउटा प्रमोसनको लागि मात्र, यो अडिसनको लागि होइन रहेछ, प्रमोसनको लागि मात्र यत्रो गर्नु भनेको यो आफैमा एकदम ठुलो कुरा हो। र यसको यो सिम्टमले पनि यो प्रोग्राम एकदमै राम्रो हुन्छ र एकदमै भव्य हुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। हामी सबै मिलेर शुभकामना दिनुपर्छ। यस्तो कार्यक्रमसित अन्तिम अवस्थामा भए पनि हामी म यस्तो गीत गाउँछु जोडिन पाउँदाखेरि एकदमै खुसी छौँ र जहाँसम्म लाग्छ म यस्तो गीत गाउँछु सबैलाई सर्वविदितै छ, यो असार 30 गते अल नेपाल रिलिज हुँदैछ र यसको बारेमा हामीले धेरै नै इन्टरेक्सन गरिसकेका छौँ। अब हामीले भन्दा पनि दर्शकले चाहिँ हामीलाई भन्ने बेला भइसक्यो, असार 30 गते म यस्तो गीत गाउँछु रिलिज हुँदैछ, यसको ट्रेलर पनि हामीलाई मन परिसक्यो, यसको गीत पनि हामीलाई मन परिसक्यो, यसको सबै कुरा मन परिसक्यो, यो असार 30 गते हाम्रो नजिकको हलमा लाग्दैछ भनेर पनि दर्शकले हामीलाई भन्ने बेला भइसक्यो। त्यही भएर तपाईँहरूको शुभकामना शुभेच्छाको अपेक्षा गर्दछौँ। नेपाल दर्शन आइडल र असार 30 गते रिलिज हुने म यस्तो गीत गाउँछुलाई तपाईँहरूको कलमबाट, तपाईँहरूको दिमागबाट जनता समक्ष, दर्शक समक्ष पुर्याइदिनु होला र तपाईँहरूको शुभेच्छाको एकदम आशा पनि गर्दछौँ। हस्, thank you.
सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू र मञ्चमा आसीन अतिथिज्यूहरूलाई अन्तिममै भए पनि नेपाल दर्शन टेलिभिजनको तर्फबाट स्वागत गर्न चाहन्छु। म सृजना आचार्य। आज यो कार्यक्रम हामीले के को लागि गरेका छौँ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। निकट भविष्यमा नै सञ्चालनमा आउन लागेको टेलिभिजन नेपाल दर्शन टेलिभिजन र 30 गते रिलिज हुन लागेको चलचित्र, असार 30 गते रिलिज हुन लागेको चलचित्र म यस्तो गीत गाउँछुले संयुक्त रूपमा हामी असार 29 गते काठमाडौँ परिक्रमा गर्दैछौँ र असार 29 गते नै हामी अल नेपाल टुरको लागि लाग्दैछौँ र हामी असार 29 गतेको यो टुर सके पछाडि तत्कालै हामी एसिया टुरको लागि पनि लाग्दैछौँ हामी सम्पूर्ण टिम। र मलाई फेरि मनमा कुरा राख्न आउँदैन, आज मलाई एक दुईटा कुरा खुलेर भन्न मन लागेको छ। यहाँ नेपाल दर्शन टेलिभिजन र चलचित्र म यस्तो गीत गाउँछु एक आपसमा समन्वय गर्दा कोही कोही लौकेहरूलाई अलिकति टाउको दुखेको छ कि जस्तो महसुस गरेको छु मैले। ती लौकेहरूलाई म के भन्न चाहन्छु भने टाउको दुखेको छ भने सिटामोल खानुस्, तर हामीलाई टचर नदिनुहोस्। तपाईँको टाउको दुखेको छ भने तपाईँहरू सिटामोल खानुस् घरमा बसेर। नेपाल दर्शन टेलिभिजन र म यस्तो गीत गाउँछु चलचित्र संयुक्त रूपमा केही गर्दैछ भने कसैले पनि हाम्रो विरुद्धमा बोलेर तपाईँहरूलाई केही पनि हुँदैन भन्ने कुरा पनि म यही कार्यक्रमबाट, यही मञ्चबाट भन्न चाहन्छु। धेरैले मलाई म्यासेज पनि गरिरहेका थिए जब हामीले यो कार्यक्रम गर्दैछौँ भन्ने कुरा खुल्ला आयो। धेरैले मलाई म्यासेज गरे, विभिन्न फोन गरेर पनि मलाई भन्ने कामहरू पनि भइरहेको थियो। तपाईँहरूलाई म फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरूलाई टाउको दुखेको छ भने सिटामोल खानुहोस्, तर हामीलाई टचर नगर्नुहोस्। 29 गतेको लागि पनि तपाईँहरू सबैलाई निमन्त्रणा दिन चाहन्छु। यहीँबाट यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार र कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।